साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ। यति बेला संसद जारी छ, हिउँदे अधिवेशन जसलाई विधेयक अधिवेशन पनि भनिन्छ। केही अध्यादेशहरू सरकारले जारी गरिसके पछाडि संसदमा टेबल गर्न सकिरहेको छैन। अध्यादेश पारित हुने र नहुनेमा संशय पैदा भएको छ। जसरी 6वटा अध्यादेश जारी भएका छन्, माघ 18 गते संसद आह्वान हुनु नै थियो भने पुस 29 गते थप अध्यादेश किन ल्यायो सरकारले भन्ने खालका विषयहरू पनि छन्। नेपाली कङ्ग्रेस र नेकपा एमाले दुई ठूला पार्टी र प्रतिस्पर्धी पार्टी पनि हुन्, चिर प्रतिद्वन्द्वी पार्टी पनि हुन्। तर आज यी दुई दलको समीकरण बनेको, सत्ता समीकरण बनेको गएको असार 17 गते राति चपली हाइटमा भएको सहकार्य अनुसार 31 गते क्याबिनेट विस्तार हुँदै गर्दाखेरि यी 7 महिनासम्म दुई दल एक ठाउँमा उभिनुको रणनीतिक महत्त्व र यसले पारेको प्रभावका विषयमा पनि अझै राम्रो तरिकाले बाहिर जनताले आभास हुने गरी र आम नेता कार्यकर्ताहरूलाई चाहिँ सन्तुष्ट पार्ने गरी यसको व्याख्या हुन सकिरहेको छैन। र अहिलेको अवस्थामा देशको आर्थिक सुशासन, सामाजिक विकास, समृद्धि लगायतका पेरीफेरीमा जसरी सरकार अगाडि बढ्न सक्नुपर्ने थियो त्यतापट्टि भन्दा पनि व्यवस्थापनको पाटोमा अलिकति बढी सरकार केन्द्रित रह्यो र सरकारले सुशासन भन्दा पनि आफूमाथि बोल्नेलाई, आफू विरुद्ध बोल्नेलाई विभिन्न खालका विधेयकहरू ल्याएर मुख बन्द गराउने र अझ भनौँ निकै पेचिलो रूपमा उठेको सहकारी प्रकरण जसका पीडितको बचत रकम फिर्ता गराउने भन्दा पनि भएका प्रोभिजनहरूलाई पनि लत्याएर मुद्दा परिसकेपछि मिलापत्र गर्न नपाउने खालका प्रोभिजनहरू ल्याएर यसमा पनि सरकारले अरबौं अरब रकम हिनामिना भएको रकम असुल उपर भन्दा पनि पीडित मैत्री भन्दा पनि सरकारले गलत बाटो प्रयोग गर्यो भन्ने खालका पनि विषयहरू यतिखेर उठिरहँदाखेरि आजको दिनमा नेपालमा दुई ठुला दलहरूको सत्ता सहकार्यले पारेको प्रभाव, नेपाली राजनीतिमा युवाहरूको भूमिका र दलहरूभित्र हुने आन्तरिक लोकतन्त्र लगायतका पेरीफेरीमा चाहिँ बहस र छलफल गर्दैछौँ। बहसका निम्ति मैले आज स्टुडियोमा आमन्त्रण गरेको छु नेकपा एमालेका नेता बचन बहादुर सिंहलाई। नमस्कार, स्वागत छ।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भ कहाँबाट गरौँ भने यो बीचमा एउटा निकै ठुलो घटना चर्चित बन्यो, जुन घटना वर्दीधारी प्रहरीमाथि नेकपा एमालेको भातृ सङ्गठन अनुराग सुब्यू अखिलका नेता स्थायी कमिटी सदस्य कमल जोशी लगायतहरूले चाहिँ कुटपिट गरे, भिडियो बाहिर आयो, कुटपिट कुटाइ खाने प्रहरीका तस्बिरहरू बाहिर आए, केही दिनसम्म सान्नाटा छायो, कोही पनि पक्राउ परेनन्। हिजो बाध्य भएर गृहमन्त्री निर्देशन दिन बाध्य भए र त्यसपछि पक्राउ परे भन्ने छ। यो अलिकति सत्ता र शक्तिमा हुँदाखेरि कार्यकर्ताहरूमा पनि त्यो दम्ब पलाउँदो रहेछ, होइन?
जहाँसम्म यहाँले भने जस्तै सत्तामा होस् कि सत्ता बाहिर होस्, होइन, शक्तिमा होस् कि शक्ति बाहिर होस्, कानुन हातमा लिने छुट म एमालेको कार्यकर्ता भएर होइन, सरकारमा को नेतृत्व गरेको दलको कार्यकर्ता भएर होइन, जो सुकै दलको जुनसुकै आवरमा रहेको होस्, दलको होस् कि दल बाहिरको होस्, नेपाली नागरिक हर कोहीले कानुन हातमा लिन्छ भने त्यसलाई कानुनी कटघरामा ल्याउनुपर्छ। त्यो एमालेको होस् कि एमालेभन्दा बाहिरको होस्, जोसुकै जस्तो सुकै पदमा जुनसुकै चाहिँ अवधामा बसेको होस्, कानुन हातमा लिने कुरा त्यो दण्डनीय हो। त्यसो हुँदा पुलिसले यदि कमल जोशी इन्भल्भ छन् भने यसो हेर्दा मैले सुनेको सीसीटिभीको फुटेजमा कमल जोशीले चाहिँ प्रहरीमाथि आक्रमण गर्ने र प्रहरीको बिचको जो झडप छ, त्यो झगडा छ, त्यसलाई छुट्याएर कमल चाहिँ छुट्याउनेमा हुनुहुन्छ भन्ने सीसीटिभीको फुटेज छ भनेर भन्छ।
पक्राउ त परे, लामो समयपछि पक्राउ परे उनी।
तर फुटेज मैले हेर्न पाएको छैन। तर के हो यदि होइन साँच्चै त्यो सीसीटिभी मैले सुनेको कुरा सत्य हो, कमल जोशीलाई एमालेको कार्यकर्ता भए बापत, अनेरा सोबीको कार्यकर्ता भए बापत उहाँलाई चाहिँ सजाय दिनु हुँदैन।
होइन, यदि साँच्चै कमल जोशी इन्भल्भ छन् भने अरू व्यक्तिले, अरू पात्रले, अरू त्यो अपराधमा संलग्न भएका चाहिँ इन्भेस्टिगेसनमा रहेका जो अरू व्यक्ति समातिएका छन् उनीहरूकै सरह कमललाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यो एमालेको भनेर छुट दिनुहुन्न अरू।
तर अलिकति दण्डहीनताले अलिक प्रक्षेप आयो क्या यो बिचमा चाहिँ, दुई ठुला सत्ता शक्तिमा हुँदाखेरि चाहिँ राजनैतिक दलहरू, तपाईँले कतिपय घटनाक्रमहरू देख्नु भएको छ नि यो पछाडि चाहिँ जति पनि घटनाक्रम, कसैलाई कुनै मुद्दा लागेको छ, कसैलाई केही आरोप लागेको छ, कसैलाई केही लागेको छ, सरकारी वकिलको कार्यालयमा पुग्नसम्म मुद्दै चल्न नपर्ने भन्ने खालका यस्ता धेरै घटनाक्रमले के देखायो भने यो नेपालको न्यायपालिका, नेपालका चाहिँ न्याय सम्बन्धीका संस्थाहरू, इन्स्टिट्युसनहरू चाहिँ कतै कार्यपालिकाको छाया बने कि भन्ने खालका प्रश्नहरू उब्जिरहेका छन्। अब उदाहरणै दिनुपर्दा त बग्रेल छन्, म उदाहरण दिइनँ। किन सत्तामा राजनैतिक दल हुँदाखेरि आफ्ना व्यक्तिलाई प्रोटेक्सन गर्नतर्फ बढी उद्धत हुन्छ यो, कि हामीले देखा मात्रै हो?
अब यहाँले इङ्गित गर्न खोज्नुभएको विषयवस्तु के हो अलिकति मैले बुझिनँ। जहाँसम्म अहिलेको
अब प्रश्न छ नि त, जस्तो कोशीका मन्त्रीको केस आयो, मानव तस्करी भनियो होइन, यौन दुर्व्यवहारका कतिपय धेरै मुद्दाहरू आरोप लागेका छन्, त्यो मुद्दा तपाईँले स्पष्ट रूपमा थाहा पाउनुभयो।
होइन होइन
सहकारी ठगी प्रकरणमै पनि एकदमै भिभिआइपी भिआइपी नेतैका आफन्त जोडिएका यो केस पनि तपाईँले थाहा पाउनुभयो भन्दा कतै न कतै हाम्रा नजरले हेर्दाखेरि र जनताका नजरले हेर्दाखेरि चाहिँ सत्ता शक्तिमा हुँदाखेरिको एउटा यो रवाफ हो कि भन्ने खालको क्या।
होइन म अलिकति कोशीका सामाजिक के अरे कानुन मन्त्री, आन्तरिक मामिला मन्त्रीको पद गयो, पुलिसको इन्भेस्टिगेसनमा जानुभयो, मुद्दा होइन मुद्दा चल्यो, पुलिस के अरे सम्मानित अदालतले उहाँलाई छोड्यो होइन त।
आन्तरिक मामिला मन्त्री, तर मुद्दा चलेन, अदालतसम्मै पुगेन नि, सरकारी वकिलको कार्यालयबाटै छोडियो।
अर्को जस्तै अर्को कुरा, हाम्रो सांसदको श्रीमती उहाँलाई चाहिँ के अरे अदालतमा उपस्थित हुनुभयो, उहाँले चाहिँ धरौटीमा उहाँ चाहिँ होइन एक कुरा अब भाग्यो होइन फरार त त्यो होइन म यहाँलाई अलिकति भन्नु, त्यो एमालेका मान्छेहरू मात्रै फरार छैनन्, अरू पनि अपराधमा संलग्न भएका मान्छेहरू कतिपय मान्छेहरू फरार छन् होइन त।
कति दिनसम्म फरार हुनुभयो, घरमै हुनुहुन्थ्यो, त्यसपछि एक दिन बिहानै चाहिँ अदालत आउनुभयो, साँझ धरौटी बुझाएर हिँड्नुभयो।
तर हाम्रो सरकारको पालामा, यही सरकारको पालामा हाम्रै पार्टीबाट निर्वाचित भएर गएका मेयर अहिले पनि चाहिँ कानुनी कटघरामा छन्। अदालतको चाहिँ लेखको आदेशमा उहाँ चाहिँ अहिले पनि के अरे जेलमा हुनुहुन्छ होइन। त्यस्ता अन्य ठाउँमा कतिपय मान्छेहरू चाहिँ एमालेकै मान्छेहरू पनि अपराधमा संलग्न भएका मान्छेहरू यदि अदालतले चाहिँ के अरे यथेष्ट प्रमाणले चाहिँ प्रमाणित गरेका मान्छेहरू कानुन होइन त्यही भने त्यो छन्।
तपाईँले भन्नु खोज्नुभयो देवकुमार नेपालीजी चाहिँ इन्भेस्टिगेसनमा हुनुहुन्छ,
तर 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 कुरा के होइन भने धेरै मान्छेहरू चाहिँ त्यो एमाले भए बापत उसले क्वेसन उठ्ने म अलिकति होइन होइन काउन्टिङ होइन एक कुरा, जस्तै एमालेको भए बापत क्वेसन उठ्ने बित्तिकै उसले पद छोड्नुपर्ने, ऊ जेल जानुपर्ने, ऊ कानुनी दायरामा आउनुपर्ने।
तर देखियो क्या सर, काउन्टिङ गर्दाखेरि पनि 5-6 जना त अहिले नै देखियो क्या।
एमाले भन्दा बाहिर हुँदा उसले यी कुरा केही पनि गर्नु नपर्ने, यी कुरा केही पनि गर्नुपर्ने। समाज या यहाँका बौद्धिक जमात या यहाँको मिडिया जगत या यहाँका अन्य चाहिँ यो के अरे भनौँ नि कानुन व्यवसायीहरू अरूको हकमा चाहिँ खेद्दैन। यसो हेर्दा एमाले प्रतिको आक्रमण, एमाले प्रतिको चाहिँ निशाना, एमालेलाई गर्न खोजेको घेराबन्दी यो साँच्चै यो शोभनीय छ त? हो एमाले
तपाईँले भनेको कुरा जति पनि विवादमा मुछिए उनीहरू एकदम क्लिन छन् होइन?
नै होइन, क्लिन छन् भनिनँ मैले, क्लिन छन् भने त किन भन्छु? क्लिन भएको भए अदालतले धरौटीमा रिहा गर्छ र निर्दोषीलाई त निर्दोष भन्छ नि त। त्यसो हुँदा जो दोषी राज्यको नजरमा दोषी, कानुनको नजरमा जो दोषी हो, एमाले होस् कि जोसुकै होस् क्या, त्यो मैले अघि पनि भने त्यो त अखिलको कार्यकर्ताको विषयमा सन्दर्भ कुरा उठ्दा या अन्य घटनामा पनि इन्भल्भ भएका हरेक मान्छे चाहिँ कानुनी कटघरमा ल्याउनुपर्छ, त्यो एमालेको होस् कि एमालेभन्दा बाहिरको। तर मेरो कुरा सन्दर्भ कुरा के हो भने जस्तै साँच्चै भन्दा एमालेको कार्यकर्ता भए बापत, एमालेको नाम जोडिए बापत उसले हजार खालका हन्डर खानुपर्ने, उसलाई दुनियाँका हरेक चिजले जस्तै नेपालभित्रका हरेकले क्वेसन उठाउँछ क्या। तर त्यही घटना सेम घटना एमाले भन्दा बाहिर हुन्छ, तर उसलाई कसैले क्वेसन उठाउँदैन, निकै कम उठ्यो भने पनि स्वर चाहिँ मसिनो हुन्छ, न्यून हुन्छ क्या। यो चाहिँ मैले यही कुरा मैले भन्छु, यही कुरा मैले यहाँलाई नै मैले यो क्वेसन गरेँ, यो किन होला?
त्यस्तो उठ्न साथ त कानुनी कटघरामा उभिएकै छन् नि अरू त। जवाबदेही हुनुपर्ने मान्छे, सत्तामा रहेको पार्टी, जिम्मेवार हुनुपर्ने दलका कार्यकर्ताहरू जे पाए त्यही गर्दै हिँडेपछि प्रश्न उठ्दैन?
होइन, त्यो कानुनी कटघरामा एमालेका कार्यकर्ताहरू आउँछन्, अरू सरह कानुन आकर्षण एमाले पनि हुन्छ। तर मैले मात्रै सन्दर्भ उठाउनु खोजेको जस्तै एकचोटि म यहाँलाई स्मरण गराउँछु, शेरबहादुर तामाङ कानुन मन्त्री हुनुहुन्थ्यो,
उहाँले नैतिकताको आधारमा छोड्नुभयो, त्यो त एकदम हामीले पनि प्रशंसा गर्छौँ।
हो उहाँले नैतिकता देखाउनु भयो। तर त्यस्तै खालका घटनामा अरू मन्त्रीहरू इन्भल्भ हुन्छन्, अरू पार्टी मान्छेहरू इन्भल्भ हुन्छन्, तर सोसल मिडिया या मिडिया या यहाँका नागरिक समाज या बौद्धिक जमात बोल्दैनन्। म आश्चर्यचकित हुन्छु, त्यो एमाले प्रतिको त्रास हो कि होइन? नैतिकवान एमाले मात्रै बन्नुपर्ने, कानुन एमाले मात्रै मान्नुपर्ने, ऐन कानुन एमाले मात्रै पालना गर्नुपर्ने, या अरूको हकमा छुट हुन्छ जस्तै त यसो हेर्दा हुनु भएन, एमाले पनि छुट हुनु, कसैलाई पनि हुनुहुन्न, कसैलाई पनि हुनु हो, आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ।
एमालेलाई पनि छुट हुनु भएन नि त, होइन? छुट कसैलाई पनि हुनु भएन, होइन? प्रश्न उठिसकेपछि कानुनको दायरामा आउनु पर्यो नि, अनुसन्धानको दायरामा आउनु पर्यो नि। अनि अनुसन्धानको दायरामा नआउने, प्रहरीले चाहिँ मुद्दा चलाऊ भन्ने, अनि सरकारी वकिलको कार्यालयले चाहिँ होइन मुद्दा चलाउन नपर्ने भनेर छोड्दै हिँड्नुपर्ने।
न आयो किन आएको छैन होइन? ले होइन, अब यस्तो हुन्छ, अब सम्मानित अदालतले गरेको फैसला त्यो चाहिँ कसरी, जस्तै अहिले हाम्रो मात्रै होइन, कतिपय अरू विषयमा अरू ठाउँका अरू पात्रका केसहरूलाई पनि सन्दर्भ ल्याउँदा हामी कतिपय ठाउँमा जस्तै साँच्चै भन्दा अहिले सर्वोच्च अदालत के अरे सम्मानित अदालतमा बहसको विषय बनिरहेछ। नेपाल सरकारका पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेता सदनमा कुरिरहनु भएको छ होइन, उहाँ कुरिरहनु भएको छ।
हो, हेर्नु पनि प्रचण्डजीले भन्नुभएको सुन्नु पनि होइन, आग्रह र पूर्वाग्रहको ढङ्गले चाहिँ सरकार अगाडि बढ्यो भन्नुभएको छ उहाँले।
साँच्चै सुन्नुहोस् होइन, साँच्चै आग्रह र पूर्वाग्रह गरेको भए साँच्चै म चाहिँ यहाँलाई नै म मेरो क्वेसन गर्छु, यदि उहाँले निर्दोष हो, उहाँलाई राज्यले फसायो, उहाँले चाहिँ प्रचण्डजीले भने जस्तै राज्यले चाहिँ निशाना बनायो विपक्षीहरूलाई, होइन होइन होइन,
रवि लामिछानेलाई सिधै भन्नुहोस् न, राजसभाका सभापतिमाथि चाहिँ राज्यले पूर्वाग्रह छाँट्यो भन्ने उहाँको भनाइ थियो।
उहाँले चाहिँ त्यो भन्नुभयो। यदि त्यो थियो भने, एउटा अदालत प्रभावित भयो होला सत्ताबाट, दोस्रो अदालत प्रभावित भयो होला सत्ताबाट, तीनवटा अदालतका न्यायाधीशहरू प्रभावित भयो होला। जति ठाउँमा चाहिँ सहकारी ठगीको मुद्दामा चाहिँ रवि लामिछाने जोडिनु भएको छ, हरेक ठाउँमा धरौटीमा चाहिँ रिहा भइरहनु भएको छ, धरौटीमा रिहा हुनुभएको छ। तर सम्मानित अदालतमा बहसमा चलिरहेको विषय मैले कुरा गर्नु उपयुक्त नहोला, तर पनि सम्मानित अदालतले यदि उहाँ निर्दोष हो, प्रचण्डको भाषा सुन्नुहोस्, होइन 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 प्रचण्डकै भाषालाई सापट्टि सुन्नुहोस्, होइन
यो जताततै चर्चाको विषय बनिसक्यो क्या, अब बहस गर्दा केही पनि बिग्रिँदैन। राजनैतिक दलकै नेताहरू इन्भल्भ भएर बनेको संसदीय छानबिन विशेष समितिले उहाँ सहकारी ठग होइन, सहकारी ठगीमा उहाँको इन्भल्भमेन्ट नै छैन भनेर तपाईँकै पार्टीका सूर्य थापा नेतृत्वको समितिले चाहिँ त्यत्रो प्रतिवेदन बुझायो।
होइन छ, होइन होइन होइन
3.5 महिना अध्ययन अनुसन्धान गरेर यहाँलाई थाहा छ 40वटा सहकारीको 87 अर्ब रकम देखाएको छ त्यो प्रतिवेदनले।
होइन होइन
65 करोडमा दौडिरहेछौँ हामी सबै। यसरी फिर्ता हुन्छ पीडितको बचत रकम?
होइन यस्तो छ, म यस्तो छ, रवि लामिछानेलाई संसदीय समितिले निर्दोष भनेकै छैन होइन, तर उहाँ प्रत्यक्ष होइन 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 सहकारीमा को ऋण लिनमा उहाँ प्रत्यक्ष ठगी के अरे संलग्न भयो कि होइन एउटा कुरा।
सहकारीमा प्रत्यक्ष संलग्न होइन भनेर बोलेकै छ त्यो
तर एउटा सुन्नु, त्यही त एउटा कम्पनीको एमडी होइन, उसले मेरो अध्यक्षले यो पैसा कहाँबाट ल्यायो मलाई थाहा छैन, तर मेरो खातामा आयो, मैले चेक काटेँ।
सूर्य थापाजीले बोल्नै भएको छ। हो,
सामान्यभन्दा सामान्य सचेत नागरिकले मेरो खातामा आएको पैसा कहाँबाट आएको, म कसलाई दिँदैछु भन्ने कुरा त सचेत एउटा सामान्यभन्दा सामान्य सचेत मान्छेले अबोध बालबालिका बाहेक त सोध्छ नि। तर रवि लामिछाने जतिको बाठो चलाक होइन, उहाँ चाहिँ त्यत्तिको निपुण मान्छेले मलाई थाहा छैन भन्ने कुरा भनेको प्रचण्डजी र चाहिँ साँच्चै भन्नुहुन्छ भने रवि लामिछाने यो देशमा मैले साँच्चै भन्छु, आज त हिजो मात्रै माओवादीले चाहिँ जनयुद्ध दिवस मनाए। म साँच्चै भन्दा उहाँहरूले जनयुद्ध दिवस मनाउँदै गर्दा त्यो जनयुद्धमा सहभागी भएका हिजोका चाहिँ कतिपय अङ्गभङ्ग भएकाहरू, बेपत्ता भएकाहरू या बेपत्ताका परिवारहरू या शहीद भएकाहरू या शहीद भएका परिवारहरू होइन, या तपाईँको चाहिँ त्यो चाहिँ राज्य या विद्रोही पक्षबाट चाहिँ अहिले पनि जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेकाहरूलाई एकचोटि कमरेड प्रचण्डले र प्रचण्डले नेतृत्व गरेका पार्टी कार्यकर्ताले स्मरण गरेर सोच्न म चाहिँ अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ सहकारी पीडितको पक्षमा सदनमा बोल्नै पर्यो भने पनि ए सरकार, तिमीले चाहिँ जुन पात्रलाई समात्यौ त्यसलाई समातिसकेपछि सहकारी पीडितको रकम फिर्ता हुने कुराको ग्यारेन्टी के हो? सहकारी पीडित त्यो जो गरिब छन्, जो निमुखा छन्, जो विपन्न छन्, उनीहरूले चाहिँ पैसा फिर्ता पाउने कुरा सुनिश्चितता के हो भनेर सदनमा बोल्नु पर्थ्यो नि। तर उहाँ बोल्दै हुनुहुन्छ के सहकारी चाहिँ जस्तै यसो हेर्दा त्यो सुन्नुहोस्, नानी होइन होइन
होइन, यो विषयलाई विषयान्तर नगरौँ क्या, विषयलाई डाइभर्ट नगरौँ क्या। रवि लामिछाने बीसौँ वर्षदेखि सङ्कटग्रस्त रहेका सहकारीको ठग भनेर जुन तपाईँहरू प्रमाणित गर्न खोज्दै हुनुहुन्छ नि, त्यो तथ्य र प्रमाणले त्यो भन्दैन क्या। तथ्य र प्रमाणले त अर्बौँ अर्ब रकम ठगेर भागेकाहरू चाहिँ अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्, जीबी राईहरू अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्, होइन?
तिनलाई पनि ल्याउनुपर्छ, तिनलाई पनि ल्याउनु, होइन ल्याउनुपर्छ। हो त्यही कुरा जीवी प्रचण्ड होइन होइन
65 करोड चाहिँ गोर्खा मिडिया प्रणालीमा गएको छ, त्यही सूर्य दर्शन सहकारीबाट त्यस्ता 8वटा कम्पनीमा गएको छ, नेचुरल हर्बलदेखि लिएर के ब्युटीदेखि लिएर सबैमा गएको छ।
सबैमा आउनुहोस्, आउनु
उनीहरू कहाँ छन्? त्यहाँका पनि एमडी हुँदा हुन्, त्यहाँका पनि सञ्चालक हुँदा हुन्।
होइन
स्वर्णलक्ष्मीबाट गएको छ, 10वटा अन्य कम्पनीमा गएको छ पैसा, त्यतापट्टि ध्यान जाँदैन।
ल्याउनुपर्छ। होइन होइन सुन्नु, मैले भने होइन, मेरो एउटा कुरा यहाँलाई भने, मैले के भनिरहेको छु भने त्यो स्वर्णलक्ष्मी होस् कि त्यो गोर्खा मिडिया होस्, त्यो जोसुकै कम्पनी होस्, त्यो के अरे माओवादी र रवि लामिछाने जोडिएका पात्रहरू जोडिएका चाहिँ कम्पनी हुन् कि एमालेकै हाम्रा पार्टीका कुनै नेताहरू जोडिएका के अरे कम्पनी हुन्, हरेकले सहकारी ठगीमा या जनताको पैसा बचत गरेको पैसा त्यो पसिना र श्रम चाहिँ बेचेर चाहिँ राखेको जुन त्यो सहकारीमा बचत गरेको पैसा छ त्यो राज्यले चाहिँ बचतकर्तालाई चाहिँ न्याय दिनुपर्छ एउटा पार्ट।
तपाईँहरू पनि रवि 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 भन्दै दौडिनु भएको छ।
अर्को चिज के होइन भने मैले सन्दर्भ जोड्न खोजेको के भने यहाँले अघि कुरा उठाउनु भएको जस्तै प्रचण्डले बोलेको कुरामा म जान खोजिरहेँ, तर उहाँले साँच्चै एउटा चिज स्मरण गर्न जरुरी के छ भने त्यो मैले सोधेको उहाँले चाहिँ जनताको कुरा बोल्ने होला नि, पीडितको पक्षमा बोल्नु पर्थ्यो होला नि। सदन त साँच्चै भन्नुहुन्छ प्रतिपक्षी दलको हो नि, तर उहाँ बोल्नुभयो कसको? जो जो बिचौलिया हुन्छ, जो ठग हुन्छ, जो भ्रष्टाचारी हुन्छ, जो दलाल हुन्छ, प्रचण्डको भाषा त्यसको पक्षमा भन्नुहुन्छ कि उसले यो सरकार बिचौलियाबाट बन्यो, यो सरकारको व्यापारिकमा बन्यो। ए बाबा, प्रत्येक वर्ष प्रत्येक सुन म भन्छु, सुन्नुहोस् सुन्नुहोस्, प्रत्येक आर्थिक म
असार 17 गते राति चपली हाइटमा कुनै एउटा अमुक व्यापारीकै घरमा बन्या हो नि त गठबन्धन त। देउबाजीले त कुनै कार्यक्रममा एउटा व्यक्तिको नामै लिएर उहाँले चाहिँ हाम्रो यो सरकार बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्नु आज बोल्नै भयो।
ठिक छ, एक कुरा म यहाँलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। यहाँको र मेरो कुनै संवाद हुन खोज्यो, यहाँकै कुनै एकजना स्टाफ या कर्मचारी यहाँको कसैको घरमा चाहिँ यसो कहाँ बस्ने, फलाना घरमा बसाउनु, त्यो सामान्य कुरा होइन।
तपाईँको र मेरो संवाद भनेको व्यक्तिगत संवाद हो, स्टेट भनेको फरक हो, होइन?
एक सुन्नुहोस्, तर त्यही कुरा त्यो होइन नेसन विदेशी होइन खेमजीलाई एक कुरा सुन्नुहोस्, म एक कुरा मैले भनौँ, शेरबहादुर देउवाज्यू घरमा बसे पनि, केपी ओली के अरे ज्यूको घरमा बसे पनि, सुन्नु न, अर्को सुन्नु न, तर कमसेकम मिड पोइन्ट कहाँ हो भन्ने होला।
नेसन फरक हो, गभर्मेन्ट भन्ने कुरा फरक हो। गभर्मेन्टमा इन्फ्लुएन्स कहीँबाट कहीँ पनि हुनु हुँदैन। देउबाजीको घर छैन, ओलीजीको घर छैन, सिंहदरबार छैन, संसद छैन, लोस्ते हल छैनन् हामीसँग।
तर अर्को कुरा, राति मध्यराति सिंहदरबार जाने कि संसद भवनमा जाने कि होटलमा जाने कि त्यो गर्नुभन्दा कहाँ होइन उपयोग सुन्नु न, होइन उपयुक्त ठाउँ कहाँ आउन सक्छ भन्ने एउटा पाटो होला।
बुढानीलकण्ठमा गए हुन्छ, ओलीजीको बालकोटमा गए हुन्छ।
जस्तै कुरा कसले उठाउँछ भने क्या, यहाँले उठाउँदा म त्यो कुरा मान्छु, स्वीकार्छु क्या, अन्य कसैले उठा म कुरा कसले उठाउँछ? अरूको शरीरमा चाहिँ आफ्नो शरीरमा भैँसी हिँडिरहेको छ थाहा छैन, अरूको शरीरमा जुम्रा देख्ने प्रचण्ड प्रवृत्ति। किनभने प्रत्येक आर्थिक वर्षमा चाहिँ कालो सूचीमा रहने एकजना व्यापारीको घरमा बस्नुहुन्छ होइन त, एकजना व्यापारीको घरमा बस्नुहुन्छ। प्रत्येक आर्थिक वर्षमा आर्थिक विवादमा आउने मुछिने चाहिँ एउटा व्यापारीको चाहिँ उहाँ सहपाठी हुनुहुन्छ होइन। अनि प्रत्येक व्यापारी सुन्नु होइन, सुन्नु न, होइन होइन ल्याउनुपर्छ।
बाहिर ल्याउनुहोस् न, त्यस्तो गर्ने मान्छेलाई कारवाहीको दायरामा ल्याउनुहोस्, बाहिर ल्याउनुहोस् त्यस्ता व्यापारीलाई, होइन?
तर तपाईँले भने जस्तै तर उहाँ चाहिँ भन्नुहुन्छ कि सदनमा एउटा बिचौलिया अर्को बिचौलिया, त्यो मात्रै होइन, नेपालमा लगानी गरिरहेका, नेपालमा लगानी गरेर नेपालमा रोजगारी सिर्जना गरिरहेका व्यापारीलाई हरेसमेन्ट गर्ने, हतोत्साहित गर्ने, निराश बनाउने, अनि यहाँको पुँजी विदेश लैजाने या देशमा भ्रमलुट गर्ने चाहिँ पक्षलाई पक्षपोषण गर्नुहुन्थ्यो। प्रचण्डले एक खालको गतिविधि गरिरहनु भएको हो। त्यसरी एउटा चिज चाहिँ तपाईँ हामीले चाहिँ बुझ्न जरुरी के छ भने उहाँले चाहिँ अहिले चाहिँ जे जे कुरा गरिरहनु भएको छ, जे जे काम गरिरहनु भएको छ, तर प्रचण्ड एक प्रकारको त्रासमा हुनुहुन्छ क्या, डरमा हुनुहुन्छ क्या। उहाँले रविको पक्षमा बोल्नु भएन क्या, रविको मायाले बोलिरहनु भएन क्या। उहाँ चाहिँ यसो हेर्दा बाहिर सोसल मिडिया अहिले चाहिँ उहाँ त कस्मेटिक मान्छे हो नि त, उहाँ त कस्मेटिक कुरा गर्दा चाहिँ यसो रविको पक्षमा बोले जस्तो, बालेनको पक्षमा बोले जस्तो या अर्कोको पक्षमा बोले जस्तो, उहाँलाई डर के हो त भन्दा, उहाँ त हरेक ठुल्ठुला अपराधमा इन्भल्भ हुनुहुन्छ नि माओवादी त है।
उहाँले च्यालेन्ज दिनुभएको छ क्या संसदबाट, क्यान्टोनमेन्टको के अरे छानबिन गर्ने, ल गराउन त, सुरु गराउन त, सेरा दरबारको गर्ने, ल गराउन त, त्यसो भए गिरिबन्धुको किन नगर्ने, अर्काको किन नगर्ने भनेर उहाँले त प्रश्न उठाउनु भएको छ त।
ठिक छ, गर्ने ठिक छ, ठिक छ,
सरकारले गरोस् न, फाइलहरू झिकाओस् न, सरकारले
होइन यस्तो छ कमरेड प्रचण्डले सेना सुन्नुहोस् म भन्छु, म यहाँसम्म थोरै कुरा भन्छु, उहाँले चाहिँ गर्न सक्छ होइन, यो सरकारले गर्न सक्छ र गर्छ कि भन्ने चिन्ताले बोलेको सदनमा उहाँ चाहिँ, म सदनमा बोलेको थिएँ नि, अहिले देख्नुभयो उहाँलाई त्यो मात्रै होइन, उहाँले त्यो दुई तिनवटा कुरा भन्न छुटाउनुपर्छ।
छानबिन गर्न सक्छ यो सरकारले प्रचण्ड विरुद्ध छानबिन गर्न सक्छ?
उहाँले रक्तचन्दन तस्करीमा चाहिँ रक्तचन्दन तस्करीको कुरा भन्न बिर्सिनुपर्छ। अर्को कुरा उहाँले चाहिँ म होइन त्यो प्रचण्डलाई सोध्नु पर्ला क्या, माओवादीलाई म सोधिरहेको छु, यहाँ मार्फत म माओवादीलाई सोध्दैछु, प्रचण्ड कमरेडलाई सोध्दैछु।
कसले गर्यो रक्तचन्दन तस्करी?
अर्को कुरा उहाँले के भन्न छुटाउनुपर्छ, जति बेला शान्ति प्रक्रियामा हस्ताक्षर गरेर चाहिँ माओवादी लडाकुहरूको व्यवस्थापन गर्नुको निम्ति त हजुरको चाहिँ कञ्चनपुर तराईको पश्चिमको कञ्चनपुरदेखि पूर्वको चाहिँ झापासम्मका ठुल्ठुला जङ्गलहरूमा माओवादी लडाकुहरूको व्यवस्थापन गरेको छ, क्यान्टोनमेन्ट बनाएको छ। क्यान्टोनमेन्ट त्यो ठाउँमा अरबौँको साल, अरबौँको सिसम, अरबौँका रुखहरू काटिएका छन्। त्यो रुख कसले कहाँ गयो? अरबौँको त्यो त्यसको चाहिँ कटन एकैछिन थोरै म एकैछिन हो त्यही म भन्दैछु।
अरे बाबा छानबिन गरौँ क्या बसन्त सर, छानबिन गरौँ,
किन होइन त्यो मात्रै होइन, मैले भने म एकैछिन भन्दैछु, मेरो कुरा सक्न दिनुहोस्।
अनुसन्धान गरौँ, मुद्दा दायर गरौँ, भोलि जानुहोस् तपाईँ अदालतमा,
कमरेड प्रचण्डले त्यसमा चाहिँ अरबौँको जङ्गल चाहिँ काठ तस्करी भएको छ, त्यो कुन माफियाले काट्यो, कसकोमा गयो, प्रचण्डले त्यो कुरा भन्न बिर्सिनु भएको छ। अरू कुरा प्रचण्डले सेरा दरबारको कुरा गर्नुभयो, सेरा दरबारको कुरा गर्नुभयो होइन, सुन्नु है ठिक छ, होइन उहाँले भन्नुभयो, तर उहाँलाई एउटा मात्रै होइन, नेपालमा आएका ठुल्ठुला घटनाहरू त्यो म युद्धको बेला उनीहरूले उहाँहरू युद्ध चलाएका बेला ब्याङ्क लुटेका, सहकारी लुटेका, व्यापारी लुटेका, व्यक्ति लुटेका कुरा गरिरहेको छैन क्या।
कारवाही गर्नुहोस्। मलाई यदि मेरो संलग्नता छ भने भनिसक्नु भएको छ।
उहाँकै पार्टीको एउटा सेकेन्ड म्यान, प्रचण्डकै सेकेन्ड म्यान हुनुभएको डाक्टर बाबुराम भट्टराईले भन्नुभएको शब्द मेरो शब्द होइन, माफ गर्नुहोला, मेरो शब्द होइन। म प्रचण्डलाई मेरो पनि त्यो उहाँकै शब्द साबितले भन्छु, युद्धकालमा ब्याङ्क, सहकारी, व्यापारी, स्कुल कलेज सञ्चालकहरूलाई लुटेका पैसाहरू चाहिँ त्यो कहाँ गएको छ, त्यसको स्रोत अहिले थाहा छैन अरे। त्यो प्रचण्डलाई मेरो पनि आग्रह, त्यो कहाँ रहेछ, त्यो किन भन्न सक्नु भएन होला। अर्को कुरा उहाँले चाहिँ हिजो मात्रै जनार्दन शर्माको मैले यसो जनयुद्ध दिवसको अवसरमा बोलेको सुने। योभन्दा अघि प्रचण्ड कति समेत झुट र ढाँट गर्ने त्यो मेरो भाषा होइन, म एमालेको कार्यकर्ताको हिसाबले बोलिरहेको छैन। जनार्दन शर्माले सोध्नुभएको क्वेसनको जवाब तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म कमरेड प्रचण्डलाई सोध्न चाहन्छु। उहाँको नेतृत्वको सरकारले गत वर्ष चाहिँ के अरे कर्णालीका कतिपय जिल्ला र सुदूरपश्चिमका कतिपय जिल्लामा चाहिँ भुइँचालोबाट क्षतिग्रस्त भएको छ, उसलाई चाहिँ 5 लाख रुपियाँ दिने भनेर निर्णय गरेको छ हाम्रो सरकारले भनेर भने त्यो लिखित दस्तावेजमा कहीँ पनि भेटिएन। त्यो चाहिँ ढाँट्ने कुरा, छल्ने कुरा हाम्रो प्रचण्ड नेतृत्वको सरकारले जनता, कर्णालीका जनतालाई ढाँटे भनेर चाहिँ जनार्दन शर्मा बोल्नु भएको छ। अहिले केपी ओली नेतृत्वको सरकारले त्यहाँको चाहिँ डिपिआर पनि तय गर्यो र त्यहाँको जनतालाई 4 लाख रुपियाँ चाहिँ एक परिवारलाई 4 लाख दिने त्यो निकासी नै गरिसक्यो। तर अनि प्रचण्ड कतिसम्म ढाँट्न सक्ने, कतिसम्म चाहिँ के अरे छलकपट गर्न सक्ने, कतिसम्म चाहिँ कस्मेटिक कुरा गर्न सक्ने पात्रको रूपमा हो भन्ने कुरा यहाँले चाहिँ त्यो छर्लङ्ग देखिन्छ।
ओके,
त्यसो हुँदा उहाँले चाहिँ जो सदनमा बोलेका कुरा या अर्कोमा बोलेका कुरा अर्कोमा बोलेका, अब जनताले त्यो विश्वास गर्न पनि छोड्यो होला जस्तो लाग्छ क्या मलाई।
अहिले पछिल्लो समय चाहिँ सामाजिक सञ्जाल नियमन सम्बन्धीको विधेयक राष्ट्रिय सभामा दर्ता भयो। तपाईँ भन्दै हुनुहुन्छ सरकार सुशासनकै पक्षमा छ, सरकारका गल्ती कमजोरीमा प्रश्न उठाउन पाइन्छ, विरोध गर्न पाइन्छ, बोल्न पाइन्छ, तर सञ्जाल सम्बन्धी विधेयक ल्याएर चाहिँ सरकारले आम नागरिकको मात्र होइन प्रेस जगतको पनि मुख थुन्ने काम गरिरहेको छ, गर्न खोज्दैछ। जुन बेला कङ्ग्रेसले नै विरोध गरेर यो विधेयक आएको थिएन 75 साल ताका, तर आज चाहिँ त्यही कङ्ग्रेस र एमालेको सहमतिमा चाहिँ आम नागरिकको मुख थुन्ने प्रपञ्चले चाहिँ यो विधेयक ल्याइयो भनिएको छ। यस्तै हो सरकारको सुशासन, सरकारको व्यवहार।
अब यहाँले चाहिँ एउटा कुरा राम्रो क्वेसन उठाउनुभयो। यो लोकतन्त्रको निम्ति, वाक स्वतन्त्रताको निम्ति होइन, के अरे यो व्यवस्था परिवर्तनको निम्ति 14 वर्ष जेल जीवन बिताएर होइन, आफ्नो बाल्यकालदेखि आफू चाहिँ वयस्क हुँदासम्म चाहिँ नेपालको परिवर्तनको निम्ति चाहिँ योगदान गरेको पात्र यो मुलुकको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ हो। उहाँलाई चाहिँ समर्थन कसले गरेको छ? यो व्यवस्था परिवर्तनको निम्ति, जनताको अधिकार प्राप्तिको निम्ति चाहिँ दर्जनौँ पटक जेल र आफ्नो लामो जीवन चाहिँ सङ्घर्षमा बिताउनु भएको पात्र शेरबहादुर देउवा यो पार्टीको अहिलेको सरकारको सहयात्री हुनुहुन्छ। एउटा कुरा के बुझिदिनु पर्यो यहाँले र यहाँको लोकप्रिय टेलिभिजन मार्फत अहिले जो सोसल मिडिया चाहिँ प्रतिबन्ध लगाउनु खोज्यो सरकारले भनेर चाहिँ गीत गाइरहेका साथीहरूले पहिलो कुरा यो विधेयकै पढेको छैन जस्तो लाग्छ मलाई। विधेयकै नपढेर त्रास होला। एउटा कुरा सामाजिक सञ्जाललाई नियन्त्रण र नियमन गर्ने कि नगर्ने, या त्यो सामाजिक सञ्जाल चाहिँ सञ्चालन गर्ने कम्पनी, फर्महरू या संस्थाहरू या व्यक्तिहरू नेपालमा दर्ता हुनुपर्छ कि पर्दैन, दर्ता हुनुपर्छ होला नि, हो त्यो दर्ता गरौँ र त्यसले चाहिँ पालना गर्नुपर्ने नेपाल सरकारले नेपालको कानुन नेपालको ऐनले चाहिँ निर्देश गरेको चाहिँ कानुन पालना गर। दोस्रो कुरा। तेस्रो कुरा, त्यसमा प्रसारण भइरहेका कुराले सामाजिक सद्भाव, हाम्रो कल्चर हो, व्यक्तिगत जीवनको चाहिँ मान्छेका व्यक्तिगत जीवनका चाहिँ गोपनीयताको हक, यसलाई पालना गर हैन, यसलाई पालना गर। या त्योबाट चाहिँ समाजमा पर्ने विकृति या क्षति या त्यसको नोक्सानीको चाहिँ जिम्मा त्यो सम्बन्धित कम्पनीले लिनुपर्छ भनेर चाहिँ त्यो जुन खालको चाहिँ अध्यादेश टेबल भयो त्योप्रति डराउनु पर्ने या प्रतिबन्ध लगाएको कुरा या अङ्कुश लगाउने कुराले चाहिँ यसले त्यो प्रतिबन्ध लगाएको ठानिन्छ र। या अर्को कुरा जस्तै ल एक
सरकारका बारेमा केही भन्नै नपाउने, व्यक्तिका बारेमा केही बोल्नै नपाउने, कसैलाई आलोचना गर्नै नपाउने, त्यो गरेको सेयर गरे पनि 7000 को मोबाइलबाट एउटा व्यक्तिले चाहिँ टाइप गरेर स्ट्याटस लेख्यो, आफ्नो आक्रोश व्यक्त गर्यो, 1 लाखदेखि 5 लाख रुपियाँ कहाँबाट ल्याएर तिर्छ त्यो?
पाइयो होइन खेम सर म होइन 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 त्यो होइन स्ट्याटस लेखेको चाहिँ कुरा यो सरकारले गलत गर्यो होइन, सरकारले बेठिक गर्दैछ, सरकार निरङ्कुश भयो, सरकार अधिनायकवादी भयो, दलहरू बेठिक भए, विरोध त गर्न पाइयो, विरोध गर्न पाइयो।
ल कसैको मानमर्दन गरियो, ल मानौ बच्चन बहादुर सिंहलाई कुनै एउटा व्यक्तिले सामाजिक सञ्जालमा मानमर्दन गर्यो भने हामीसँग के अरे मुद्दा लाउन सक्ने प्रशस्त आधारहरू छन्, विद्युतीय ऐन सम्बन्धीका कारोबार सम्बन्धीका नियमहरू छन्, ऐन छन्, त्यहीबाट तपाईँले झ्याप्प समातेर मुद्दा चलायो भयो नि त।
एक होइन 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 गर्यो हो, यस होइन होइन हो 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 होइन ठिक ठाउँमा होइन ठिक ठाउँमा आउनु पर्यो, ठिक होइन होइन एकैछिन यहाँ चाहिँ अहिले आफ्नो ठिकै कुरा मलाई भन्नु हो, त्यो गर्ने पात्र कम्पनी सुन्नु न, मलाई भनेको कमसेकम होइन आक्रोश होइन, कम्पनी कमसेकम विरोध गर्न नपाइने होइन, अर्को चिज विरोध गर्का पनि शैली हुन्छन् नि, गाली गर्न नपाइने गालीका पनि शैली हुन्छन् नि, संस्कार होला नि, सभ्यता होला नि, कल्चर होला नि होइन।
अनि सबैको मुख थुन्ने, समग्रमा ल्याएर चाहिँ सगोलमा सोलो डोलो सबैलाई हाल्ने, कतिलाई समात्न सक्नुहुन्छ क्या? आक्रोश छ क्या जनतामा?
अहिले साँच्चै भन्दा जुन खालको सोसल मिडियामा चाहिँ प्रयोग भइरहेका कतिपय चिजहरू छन् त्यसले नेपालको माटो, नेपालको कल्चर, नेपालको चाहिँ संस्कृतिलाई सुहाउने चाहिँ खालको चाहिँ गरिरहेछन्। किन डराउनु पर्ने साँच्चै भन्दा? ल जसले गल्ती गर्छ, जस्तै मानौ अहिले स्पेस 4K television हो, यो एक प्रकारको कम्पनी हो होइन, यो कम्पनी यसमा चाहिँ कोही चेयरम्यान होला, कोही एमडी होला, यसमा एउटा टिम छ होइन। यसले गर्ने, यसबाट प्रसारण हुने हरेक चिजको रेस्पोन्सिबिलिटी कसले लिनु पर्यो? यसको चाहिँ म्यानेजमेन्ट टिमले लिएला नि। राज्यले भनेको के हो भने फेसबुक चलाउने जुन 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 सोसल सेक्टरमा चाहिँ प्रयोग हुने जे माध्यम छ नेपालमा चाहिँ कानुन प्रचलित कानुन अनुसार चाहिँ दर्ता हो भन्ने कुरा गलत हो र भने राज्यले भनेको त्यही हो। त्यो अहिलेको अध्यादेशमा गर्न खोजेकै त्यही हो, अरू त्योभन्दा अरू केही पनि छैन भिन्न चाहिँ। अझै पढेर सुना नि त भन्नुहुन्छ भने म अलिकति पढेर सुनाउँछु, तर म होइन म भन्छु
ठिक छ, त्यो अध्ययन गरिया छ कि सर, त्यो अध्ययन गरिया छ होइन। तर एउटा कुरा के गर्नु पर्यो भने सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकलाई ल्याएर चाहिँ सरकार आत्तिनु भएन क्या, डराउनु भएन क्या, जनताका आवाज सुन्न सक्नु पर्यो, आलोचना सुन्न सक्नु पर्यो होइन।
होइन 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 एक कुरा म अलिकति म भन्छु,
यो प्रश्न उठ्न नसक्ने खालले चाहिँ काम गर्न सक्नु पर्यो, न काम गर्न सक्ने अनि बोली के अरे कसैले बोल्यो भने गाली गलौज गर्ने त पक खबरदार, कतिजनालाई थुन्ने भने क्या सर, कतिका मुखमा बुझो लाउने?
ठिक छ, होइन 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 एक कुरा के होइन एक कुरा म एक कुरा के भन्छु भने साँच्चै भन्दा सरकारले काम नगरेको साँच्चै भन्नुहुन्छ भने होइन होइन साँच्चै होइन होइन एक कुरा के भयो भने मैले अघि पनि भने नि, विरोध गर्ने नाममा व्यक्तिको व्यक्तिगत स्वतन्त्रता होइन गर्न पाइन्छ पाइँदैन, होइन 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 गर्न पाइन्छ पाइँदैन।
यो आक्रोश किन त्यसो भए? नागरिकको आक्रोश किन? मारमर्दन, चरित्र हत्या कसैको गर्न पाइएन, सिधै ल्याएर उसलाई थुन्नुहोस्, मुद्दा चलाउनुहोस्, हामीसँग नियम पनि छ।
एक कुरा तर अहिले चाहिँ कतिपय कुरा त्यसमा चाहिँ अझै यसलाई सुधारेर लैजाउँ, अझै यसलाई व्यवस्थित बनाएर लैजाउँ, कानुनमै बलियो बनाएर लैजाउँ। यो सुन्नुहोस् होइन, कमसेकम त्यो समात्नुपर्ने पनि जस्तै मानौँ कि हामीले चाहिँ मान्छे मार्नुहुन्न भन्ने छ नि त, हो, चोरी गर्नुहुन्न भन्ने छ नि, डकैती गर्नुहुन्न भन्ने छ नि, होइन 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 त्यो छ नि।
बोल्यो भने पखलास भन्ने बनाऊ होइन, ल छ, झुटा बोल्नुहुन्न, अपवाह फैलाउनुहुन्न, भ्रम गर्नुहुन्न, दुष्प्रचार फैलाउनुहुन्न।
तर कमसेकम त्यो गर्दा मान्छे मार्दा के कति वर्ष जेल, कति वर्ष सजाय भोग्नुपर्छ, चोरी गर्दा के गर्छ, डकैती गर्दा के हुन्छ, लुटपाट गर्दा के हुन्छ, त्यो जस्तो खालको त्यो कानुन बनेको छ त्यस्तै गर्दा सोसल मिडिया प्रयोग गर्ने चाहिँ सोसल मिडिया सञ्चालन गर्ने कम्पनी, फर्म, प्रणालीले पनि यो चिज पालना गर भनेको मात्रै हो सरकारले।
ठिक छ, ठिक छ, त्यो ठिक छ।
तर त्यसमा सरकारको विरोध गर्न पाइँदैन, नेताको विरोध गर्न पाइँदैन, पोलिटिकल पार्टीको विरोध गर्न पाइँदैन, गलत कामको विरोध गर्न पाइँदैन, त्यो होइन। त्यो अब्बा जस्तै केही मान्छेहरू अहिले केही पपुलिस्ट हुनुको निम्ति, केहीले त्यो आफ्नो चाहिँ सोसल मिडियामा चाहिँ आफू चाहिँ भाइरल हुनको निम्ति कतिपयले चाहिँ जुन खालको चाहिँ यो भ्रम सिर्जना गर्न खोजिरहेका छन् त्यो भ्रम यथार्थ होइन। यथार्थ साँच्चै भन्नुहुन्छ अहिले हाम्रो पार्टीको नेतृत्वमा सरकार छ, तर यो सामाजिक के अरे जीवन जिउने हरेक पात्रको निम्ति त यो चाहिँ हाम्रो कल्चरलाई सुहाउने खालको चाहिँ संस्कृति कायम गरौँ र यो विधि कायम गरौँ, यो विधिको शासन लगाउँ भन्ने कुरा त्यो गलत होइन नि।
ल ठिक छ।
हो, त्यही कुरा गर्न खोजेको हो।
अब चाहिँ तपाईँ सुदूरपश्चिमको अझ बढी प्रतिनिधित्व गर्नुहुन्छ होइन? त्यहाँका तपाईँकै पार्टीका एकजना नेता, प्रभावशाली नेता, पार्टीको उपाध्यक्ष समेत भइसकेका, उपप्रधानमन्त्री समेत भइसकेका, पार्टीको आलोचना गर्दाखेरि, नेतृत्वको आलोचना गर्दाखेरि एकजना निष्कासन पर्नुभयो भीम रावल। उषा किरण तिमसिना र बिन्दा पाण्डेजी चाहिँ 6-6 महिने कारवाहीमा हुनुहुन्छ। यही हो आन्तरिक लोकतन्त्र एमालेको, एमाले भित्रको सुन्दर लोकतन्त्रको सुन्दर पक्ष यही हो, नेतृत्वको आलोचना गर्न नसक्ने होइन। एउटा व्यापारी जसको कर छली मुद्दामा चाहिँ दोषी करार भएको व्यापारीसँग चाहिँ लिनु हुँदैन त्यो 10 रोपनी जग्गा किर्तिपुरको मित्रनगरमा, हामी उठाउँछौँ पैसा, एक एक कार्यकर्ताबाट पैसा उठाएर भवन बनाउन सक्छ, सकिन्छ भन्ने व्यक्तिलाई चाहिँ कारवाहीको डन्डै बर्साइदिने, यस्तो हुन्छ लोकतन्त्र? पार्टीको आन्तरिक लोकतन्त्र यही हो। बचनजी ठ्याक्कै भन्नुहोस् है, कुरा नचपाइकन स्पष्ट भाषामा भन्नुहोस्।
म भनौँ, यहाँले मलाई एउटा कुरा भनिदिनु पर्यो, दुनियाँमा हाम्रो जस्तो लोकतन्त्र भएको, दलीय व्यवस्था भएको देशहरूमा कुन चाहिँ दलले आफ्नै उद्योग, आफ्नै कल कारखाना, आफ्नै चाहिँ फन्ड चाहिँ निर्माण गरेर चाहिँ दुनियाँमा कुन चाहिँ पार्टी, कुन चाहिँ देशमा कुन चाहिँ पार्टीले चाहिँ त्यस्तो खालको टेन्डेन्सीको विकास गरेको छ, मलाई भनिदिनु पऱ्यो नि।
अरूले जे गरे पनि एमालेको कुरा गर्दैछु क्या म आज।
होइन मैले भने दुनियाँमा हरेक, सुन्नुहोस्, म खेम्छु, म एक कुरा म यहाँलाई भन्छु, मलाई थोरै बोल्न दिनु पऱ्यो यो विषयमा।
अरूले यस्तो गर्यो हामी पनि यस्तै गर्छौँ, तेरो नजाम क्या।
पहिलो कुरा, दल सञ्चालन गर्न, दलले के अरे इलेक्सन फेस गर्न, दलका इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्न, या अर्को चाहिँ दलको आन्तरिक स्रोत, त्यसले मात्रै नभ्याएर उसले बाह्य स्रोतहरू, सहयोगहरू, दानहरू, चन्दा, होइन, दुनियाँमा हरेक पोलिटिकल पार्टी, मैले भने नि हाम्रो जस्तो लोकतन्त्र भएको देशमा मात्रै होइन, अन्य देशहरूमा पनि पोलिटिकल पार्टीहरूले लिने यसरी नै हो।
ठिक छ, ठिक छ।
एक अर्को कुरा। दोस्रो कुरा, यहाँलाई मैले होइन, म के के म मेरा निजी काममा, मेरो व्यवसायमा, मेरो निजी मामलामा म के के चिजमा चाहिँ म अपराध कर्ममा मुछेको छु यहाँलाई त थाहा छैन नि। तर म आएर मसँग यो एउटा पेन छ, म यहाँलाई यो पेन उपहार दिएर जान्छु, या म दान दिएर जान्छु, या मसँग भएको चिज चाहिँ म यहाँलाई दिन्छु, या स्पेस 4K टेलिभिजनलाई यो मेरो दान भयो भनेर दिँदा दिने मान्छेले किन दियो या लग्नेले किन लियो, ए बाबा दान दिन्छु भन्नेलाई म यसो यसो गर्छु, यो खालको अवस्था देखेँ, म यसलाई सहयोग गर्छु भन्न नपाउने। एक अर्को चिज जस्तै एक थोरै होइन होइन उहाँ चाहिँ पूर्व राजाको हैसियतले होइन क्या, राज संस्थाको प्रमुखका हिसाबले होइन क्या, वंशजको आधारमा राजनीति के अरे शासन गर्ने शासकको रूपले होइन, तर उहाँले नेपाली एज अ नेपाली नागरिकका हिसाबले, ज्ञानेन्द्र शाहले चाहिँ सहयोग गर्छन् भने किन नलिने, किन नलिने?
अनि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि एमालेलाई दान दियो भने लिने कि नलिने एमाले? ए
एक पार्ट, एउटा पार्ट मैले भने जस्तै अर्को कुनै मानौँ, होइन होइन त्यस्तो होइन, कमसेकम एउटा चिज के बुझिदिनु पर्यो भने एमाले पार्टी कार्यालय
जसले दियोस् आँखा चिम्लेर स्वीकार्ने दान। 5.5 लाख जना सदस्य छन् है, तपाईँका सङ्गठित सदस्यहरू छन्।
होइन होइन छ त्यो होइन, त्यो सुन्नुहोस्, होइन त्यो होइन, त्यो पार्टी सबै मान्छे चाहिँ हजार हजार दिन नसक्ने हैसियत पनि, तर दिएका छन् होइन, कोही दिने होला, कोही 1 करोड दिन सक्ने छ, कोही 100 रुपियाँ दिन सक्ने होला।
5.5 लाखले हजार हजार मात्र उठायो भने इन्टु कति हुन्छ? 1 लाख दिन सक्ने पनि छन्, करोड दिन सक्ने पनि छन्।
तर सुन्नु न, म एक कुरा होइन, एक कुरा म होइन, तर एक कुरा
हो, यसो गरौँ, अपनत्व पनि ग्रहण हुन्छ। मिनबहादुर गुरुङ र सावित्री गुरुङद्वारा सहयोगार्थ पार्टी कार्यालय भनेर चाहिँ त्यहाँ त्यो प्लेट टाँस्नुभन्दा जनताको खुन पसिना, कार्यकर्ताको खुन पसिनाबाट पार्टी कार्यालय बनाऊ भन्नु ठिक होइन।
मैले भनेको त्यो होइन, त्यो होइन, म तपाईँलाई भन्छु, त्यो उहाँले चाहिँ एमालेकै आफ्नो आन्तरिक स्रोत पनि परिचालन गरौँ भन्ने कुरा ठिक छ, तर दही भिजाउनु, के अरे चिउरा भिजाउनु चाहिँ पानी चाहिन्छ, दही चाहिन्छ, झोलिलो चिज चाहिन्छ, कुराले चिउरा भिज्दैन, बम सर, कुराले चिउरा भूत भिज्दैन। म ती साथीहरूलाई भन्छु एक कुरा होइन, सुन्नु होइन, छ होला, तर एक कुरा अर्को कुरा के हो भने, अनि मिनबहादुर गुरुङ हिजो उहाँ कोसँग नजिक हुनुहुन्थ्यो?
भनेपछि एमाले एउटा पार्टी कार्यालय बनाउने हैसियतमा थिएन आजको दिनमा,
सुन्नु, म एक कुरा सुन्नु, म सुन्नु न, होइन, म सुन्नु, होइन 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 सुन्नुहोस्, म भीमरावलाई त्यो बोलिएको कारण यहाँले भने जस्तै पार्टीको नेतृत्वको विरोध गरे बापत, नेतृत्वमा प्रतिबद्धता गरे बापत यो खालको जुन भ्रम सिर्जना गरिएको छ त्यो होइन।
त्यतापट्टि नजाउँ क्या। अब यही बोलेकै आधारमा भीमरावलाई कारवाही भयो क्या तपाईँको प्रदेशको नेतालाई।
यद्यपि भीमरावल यो नेपालको के अरे उप प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री भइसक्नु भएको मान्छे, एक प्रकारको राजनीतिमा पाएको मान्छे, मेरो त अभिभावक होइन त, मेरो त अभिभावक उहाँ। तर सुन्नुहोस्, सुन्नु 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 न, सुन्नु सुन्नु न, सुन्नुहोस्, होइन होइन होइन
तपाईँले त अब दानवीरको जुन कुरा गर्नुभयो नि, दानवीरको कुरा त कालोबजारी ऐनलाई संशोधन गरेर ल्याएर चाहिँ 50 लाखभन्दा माथिको चाहिँ कारवाही हुन्थ्यो, आज 3 करोडभन्दा माथिको जे पनि गर्नु भनेर यहाँ देखाइदिइहाले त।
होइन, म सुन्नु न, म तपाईँलाई भन्छु अर्को कुरा, उहाँलाई चाहिँ हाम्रो पार्टीको नेतृत्वको, हाम्रो पार्टीको चाहिँ अध्यक्षको विरोध गरे बापत गरेर कारवाही, तर कमसेकम यहाँले भने जस्तै उषा किरणजी या बिन्दा पाण्डेजी उहाँले चाहिँ कुरा उठाउने कहाँ हो?
बिन्दाजी,
पार्टीमा भएको गलत कुरा त्यो कमिटी, सम्बन्धित कमिटीमा आफ्नो चाहिँ फरक मत राखेर त्यहाँ एकैछिन थोरै थोरै नो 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 होइन होइन त्यो हुँदैन, होइन हुँदैन हुँदैन।
अरे सर आत्मसम्मान भन्ने पनि हुन्छ क्या सर, सार्वभौमिकता भन्ने हुन्छ क्या। बच्चनबहादुर सिंहले चाहिँ आफ्नो आत्मसम्मान राख्नुपर्छ क्या।
म एक थोरै थोरै भन्छु, होइन यहाँले म एक कुरा भन्छु, यहाँलाई म एउटा कुरा भन्छु, यहाँ यो कम्पनीमा अनुबन्धित हो नि, म होइन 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 होइन, सुन्नुहोस् मेरो कुरा हुन्छ,
तपाईँ जति पार्टीको बचाउ यो प्लेटफर्ममा गर्दै हुनुहुन्छ त्यति नै विरोध गर्ने तपाईँको पनि अधिकार हुन्छ क्या, नैतिक अधिकार हुन्छ। पार्टी कसैको प्राइभेट एन्ड कम्पनी हुँदैन, पार्टी भनेको सर्वमान्य हुनुपर्छ।
म थोरै यहाँलाई कुरा राख्न चाहन्छु। म थोरमा यो कम्पनी स्पेस 4K company यहाँभित्र यसमा चाहिँ कुनै सञ्चालकले, मानौँ कि यसको एमडीले, यसको चेयरम्यानले गलत गर्यो अनि खेम बमले गएर कान्तिपुर टेलिभिजनमा रिपोर्टर्स क्लबमा गएर विरोध गर्ने कि त्यो गलत गर्ने बडीमा आएर विरोध गर्ने?
अन्तिममा छोटोमा
पहिलो कुरा यस म थोरै
बढीमा विरोध गर्ने, बाहिर धेरै चर्चा उठिसकेपछि अरू अन्य प्लेटफर्ममा पनि विरोध गर्ने।
होइन होइन त्यो होइन। यदि त्यहाँ यहाँको कुरा सुनाइ भएन, यहाँको कुरा सुनाइ भएन, पार्टीको इन्टरनल फर्महरू छ नि, प्रदेश कमिटीहरू छन्, जिल्ला कमिटीहरू छन्, आफ्नो विचार लैजाउनु त लिने ठाउँ छ नि, तर उहाँहरूले त्यो पब्लिस्ड हुनको निम्ति जुन खालको चाहिँ सोसल मिडियाको प्रयोग गर्नुभयो त्यो चाहिँ पार्टीको विधान, पार्टीको चाहिँ नीति, पार्टीको निर्णय विपरीत हो जस्तो लाग्छ एउटा पार्ट। दोस्रो कुरा, जहाँसम्म चाहिँ राहुल सर कुरा गर्नुभयो, उहाँले पार्टीको नेतृत्वको विरोध गरे बापत होइन, उहाँ आफैले पार्टीको विधि, पार्टीको पद्धति, पार्टीको निर्णयलाई चाहिँ उहाँ भित्र त्यो परिधिभित्र बस्न नसकेर उहाँले चाहिँ आफै बाटो तय गर्नुभयो।
छोटोमा
उहाँलाई चाहिँ पार्टीले होइन होइन होइन, तर कमसेकम उहाँले एउटा खालको चाहिँ मैले भने नि, उहाँले एउटा त्यो तहको नेता, उहाँले कमसेकम उहाँ पार्टीको अभिभावक, यदि भीमरावल पार्टीको अध्यक्ष निर्वाचित भएको भए, कमरेड केपी शर्मा ओली पराजित हुनुभएको भए पार्टीको अभिभावक को हुन्थ्यो?
निष्कासनै गरिसकेपछि त जाने कहाँ भने केही न केही त गर्नु पऱ्यो नि त, अनि पार्टीबाट हटाइसकेपछि।
भीमरावल हुनुहुन्थ्यो नि।
हो,
अनि उहाँले उहाँसँग प्रतिस्पर्धी गरेको पात्रलाई उहाँले चाहिँ गएर चाहिँ ल एक होइन मैले होइन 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 म कम सुन्नु न, म होइन म थोरै यसमा कुरा गर्छु क्या।
वरिष्ठ नेता ओली बस्नुहुन्थ्यो, भीमरावलाई वरिष्ठ नेता दिन आनाकानी गरियो, माधव कुमार नेपाललाई वरिष्ठ नेता दिइयो, निर्वाचन हारेर झलनाथ खनाललाई निर्वाचन हारेको वरिष्ठ नेता दिइयो, भीमरावलाई उपेक्षा गरेकै हो नि।
उहाँ अभिभावक राहुल सर अभिभावक पार्टी नेतृत्व जित्नु भएको भए उहाँले नै चाहिँ कुरा गरेर ल नेता तपाईँ, नेतृत्वमा तपाईँ हुनुहुन्छ होइन त, अब चाहिँ यसरी जाने कहाँ कहाँ के के गरेर चाहिँ मलाई कहाँ हो काम भनेर चाहिँ राहुल कमरेडकोमा कमरेड केपी शर्मा ओली जानुभएको भए राहुल कमरेडले ढोका बन्द गर्दा तपाईँको आवश्यकता छैन जानुहोस् भन्नुहुन्थ्यो होला र। तर कमसेकम नेता मान्नु पर्दैन, नेतृत्व मान्नु पर्दैन, नेतृत्वले गरेका निर्णय स्वीकार्नु पर्दैन, पार्टी कमिटीले गरेका निर्णय मान्नु पर्दैन, तर मान्नु पऱ्यो नि, जोसुकैले पनि मान्नुपर्छ। त्यसो हुँदा तर पनि उहाँ जतिको नेता अहिले यो आन्दोलन यो परिवर्तनको निम्ति उहाँले जुन खालको योगदान, जुन खालको त्याग समर्पण उहाँको छ, तर चाहिँ त्यो एमालेको लागि चाहिँ त्यो यो देशको लागि उहाँ फेरि पनि चाहिने मान्छे हो। तर कमसेकम पार्टीको विधि, पद्धति, सिस्टम, नीति, निर्णय त हर कोहीले मान्नुपर्छ। त्यो भीमरावलको लागि मात्रै होइन, हरेक पात्रले पनि त्यो कुरा मान्नुपर्छ।
हस्
त्यसो हुँदा यसमा चाहिँ हामीले चाहिँ धेरै बहस गर्नुभन्दा पनि त्यो लेभलका नेताले कमसेकम एकचोटि आफू म कुन ठाउँमा छु भन्ने कुरा रिभाइज गर्न जरुरी छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक फेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।